भने कम बोल्ने कि धेरै बोल्ने त्यो आफ्नो ठाउँमा होला, तर बोल्न चाहिँ जान्नुपर्छ। बोल्न जानियो भने के हुन्छ, व्यापार व्यवसाय पनि बढ्छ। बोल्न जानियो भने के हुन्छ, विद्यार्थीहरूले पनि राम्रो अङ्क ल्याएनन् भने पनि, राम्रो अङ्क ल्याउने विद्यार्थीले पनि बोल्न जानेनन् भने इन्टरभ्यूमा फेल हुन्छन् हेर्नुहोस्। र बोल्न जाने भने राम्रो अङ्क नल्याउनेले पनि राम्रो अङ्क ल्याउनेलाई जित्छन्, अन्तर्वार्तामा नाम निकाल्छन्। तपाईँहरूलाई थाहा छ कि छैन, कुनै पनि संस्थामा यदि काम त म मजाले गर्छु, मरेर काम गर्छु, मलाई काम गर्न कसैले जित्दैन भन्ने दिदीबहिनीहरू पनि एकपटक संस्थाको अध्यक्ष हुन नसकेको रेकर्ड छ। किन थाहा छ? बोल्न नजानेर। अब झन् अबका पुस्ताहरू राम्रा राम्रा क्षमतावान आउँदैछन् हेर्नुहोस्। यदि हामी बोल्न सिकेनौँ भने अब भोलिका पुस्ताले हाम्रो पुस्तालाई उछिन्छन् अनि हामी कहाँ जाने? त्यसकारण पनि बोल्न जान्नै पर्छ। यहाँ कोही पनि बोल्न नजान्ने हुनुहुन्न, हुनुहुन्छ र? कोही हुनुहुन्न। त्यसकारण म सक्दिनँ भन्ने भावलाई छोडिदिनुहोस्, म सक्छु भन्ने भावलाई जागृत गर्नुहोस्। र सक्नुहुन्न भने पनि, आइडिया छैन भने पनि म सक्ने बनाउँछु।